हेलो सेवा अनि नमस्ते साथीहरू, हामी अहिले 3 दिनको यात्राको लागि चाहिँ तयारी भएर निस्किसकेका छौँ र हाम्रो गन्तव्य चाहिँ कोर्नवाल हो। र अब हामी लगभग 6-7 घन्टा ट्रेन यात्रा तय गरेर चाहिँ हाम्रो गन्तव्यमा पुग्नेछौँ। अहिले हामी बस कुरेर बसिराखेका छौँ। यो चाहिँ हाम्रो टोली हो। ठक्क बस आइपुगेको छ। अब हामी यो बस चढेर जानेछौँ। साथीहरू, अहिले हामी फेल्ताम आइपुगिसकेका छौँ र अब यहाँबाट चाहिँ हामी ट्रेन चढेर आफ्नो गन्तव्यतिर लाग्नेछौँ। यो चाहिँ फेल्ताम ट्रेन स्टेसन हो। हामी फेल्ताम ट्रेन स्टेसनमा आइपुगिसकेका छौँ र अब हामी यहाँ चाहिँ हाम्रो ट्रेन यात्राको लागि हामी टिकट लिन्छौँ। हामीले टिकट खरिद गरिसकेका छौँ।
बाबालाई दे,
ल, यो चाहिँ ट्रेनको टिकट हो।
सब बाबालाई दे न।
होइन, दिदीले छान्छ यो। रिसिप्ट दिन्छ?
अब हामी ट्रेन स्टेसनभित्र छिर्दैछौँ।
को हो? कता उठ्यो? म त केही देख्दिनँ त।
साथीहरू, अहिले हामी फेल्ताम ट्रेन स्टेसनमा छौँ र हामी ट्रेन कुरेर बसिराखेको छौँ। हाम्रो ट्रेन चाहिँ 10:16 छ। अब केही बेरमै 10-15 मिनटमै ट्रेन आइपुग्नेछ र त्यसपछि हामी हाम्रो गन्तव्यतर्फ लाग्नेछौँ। साथीहरू, यो चाहिँ फेल्तामको ट्रेन स्टेसन हो। यो चाहिँ ओपन छ।
निकै टाढो थियो होला है ड्याडी।
र हाम्रो टोली चाहिँ यहाँ अहिले सबैजना ट्रेन कुरेर बसिराख्नु भएको छ। सुबिन, अल्छी लाग्यो? आइहाल्छ ट्रेन एकैछिनमा।
कपाल तेरो त्यो सिल्की बनाउने हालिस् न।
साथीहरू, हाम्रो ट्रेन आइसकेको छ। अब हामी यो ट्रेन चढेर हाम्रो गन्तव्यतर्फ लाग्नेछौँ। ट्रेनको ढोका खोलिसकेको छ। अब हामी ट्रेनभित्र छिर्नेछौँ।
आऊ यता बिमा, टोइलेट हो।
र यो चाहिँ ट्रेनको भित्रको दृश्य हो। यहीँ बसौँ, यहीँनिर सजिलो हुन्छ।
यहाँ बस्नु न दिदी बेनाजु।
यति धेरै प्यासेन्जरहरू छैन, खाली खाली छ। र अहिले हामी साउथ वेस्टर्न ट्रेनमा यात्रा गरिरहेका छौँ।
यो ट्रेनको फाइनल स्टप चाहिँ रेडिङ हो र अब हामी रेडिङ पुग्नै लाग्यौँ।
The next station is Reading, the final stop for this service.
हामी रेडिङ स्टेसन आइपुगिसकेका छौँ
जाँदा नि हुन्छ होला। यसमा खोल्दैन यो।
र अब हामी ओर्लिँदैछौँ साथीहरू। ल साथीहरू, हामी ओर्ल्यौँ। साथीहरू, यो चाहिँ रेडिङ स्टेसन हो र हामी यहाँ चाहिँ ओर्लिसकेका छौँ। अब अर्को ट्रेन चढेर हामी आफ्नो गन्तव्यतर्फ लाग्नेछौँ। यो चाहिँ रेडिङ स्टेसनको दृश्य हो र अर्को ट्रेन पनि भर्खर यहाँ आइपुगेको छ र प्यासेन्जरहरू ओर्लिराखेका छन्। अहिले चाहिँ यहाँ निकै भिड भइसकेको छ। यो साउथ वेस्टर्न ट्रेनको चाहिँ अन्तिम स्टप हो यो। अन्य गन्तव्यमा जानको लागि चाहिँ अर्को ट्रेनमा चढ्नुपर्ने हुन्छ र सबैजना प्यासेन्जरहरू आफ्नो स्टेसनतर्फ लागिराखेका छन् र हामी पनि अर्को ट्रेन चढ्नको लागि चाहिँ स्टेसनतिर लागिराखेका छौँ। साथीहरू, अहिले हामी स्टेसन नम्बर 7 मा छौँ र यहीँनिर चाहिँ हाम्रो ट्रेन आउनेछ र हामी ट्रेनमा चढ्नेछौँ। साथीहरू, अहिले हामी ट्रेन पर्खेर बसिराखेका छौँ र अब एकैछिनमा हाम्रो ट्रेन आइपुग्नेछ यहाँ र हामी ट्रेन चढेर आफ्नो गन्तव्यतर्फ लाग्नेछौँ। र अहिले कुरा गर्दा गर्दै ट्रेन पनि आइपुगिसकेको छ। साथीहरू, हामी यही ट्रेनमा जानेछौँ कोर्नवाल। एकदमै भिड छ, सबैजना कुदिरहेका छन्, हामी पनि कुदिरहेका छौँ साथीहरू।
Once again, train currently on platform 7 is the late running 11:29 Great Western Railway service to Plymouth. Passengers on platform 7, please make those reports to more space towards the front of this train.
अब हामी ट्रेनमा चढ्नेछौँ।
एकदमै भिड छ। साथीहरू, हामी प्लेमाउथमा आइपुगिसकेका छौँ र यो चाहिँ यो ट्रेनको लास्ट स्टेसन हो। र अब हामी फेरि अर्को ट्रेन चेन्ज गरेर लगभग 1 घन्टाको यात्रामा जानेछौँ। अहिले चाहिँ हामीले यो ट्रेनमा 3 घन्टाको यात्रा गऱ्यौँ र अब अर्को ट्रेन हामीले चेन्ज गरेर जानुपर्ने हुन्छ। यो चाहिँ प्लेमाउथको स्टेसन हो। हामी प्लेटफर्म 4मा आइपुगिसकेका छौँ र हामी प्लेटफर्म 4बाट चाहिँ फेरि अर्को ट्रेन चढेर जानेछौँ। साथीहरू, हामी यो ट्रेनबाट फेरि 1 घन्टाको यात्रा गरेर मात्रै हाम्रो गन्तव्यमा पुग्नेछौँ। हामीले दुईटा ट्रेन चेन्ज गरिसक्यौँ। फेल्तामदेखि रेडिङसम्म आउँदाखेरि एउटा ट्रेन र अर्को रेडिङदेखि प्लेमाउथ, र अब यो प्लेमाउथदेखि पेन्जान्ससम्म हामी जानेछौँ र अनि मात्रै हामी हाम्रो गन्तव्यमा पुग्नेछौँ। साथीहरू, एकदमै भिड छ अहिले ट्रेनमा, खचाखच प्यासेन्जरको।
Mindless game.
साथीहरू, यहाँ पुस्तक पढिराखेको देख्न सक्छौँ र यहाँ चाहिँ यो पुस्तक पढ्ने एउटा जुन संस्कृति छ एकदमै
Playing this game it's just been on 3 days.
That game's annoying.
व्यापक छ।
That's how long it's been on for.
एउटा वृद्ध महिला मेरो अगाडि बसेर पुस्तक पढिराखेकी छिन्।
Running. I've been running. I've left my laptop running just
त्यसरी नै बाहिर पर पनि हामी देख्न सक्छौँ, त्यस्तै एकजना
straight. As far as the game thinks.
महिला पुस्तक पढिरहेकी छिन्। साथीहरू, हामी अन्तिम स्टेसनमा आइसकेको छौँ। यो चाहिँ पेन्जान्स हो। अब हामी ट्रेनबाट ओर्लिँदैछौँ। धेरै प्यासेन्जरहरू छन्। यो ट्रेनमा आएका प्यासेन्जरहरू सबै ओर्लिरहेका छन् र अब हामी यहाँबाट फेरि बस चढेर चाहिँ हाम्रो गन्तव्यसम्म जानेछौँ। अहिले हामी 3वटा ट्रेन चेन्ज गरेर यहाँ आइपुगिसकेका छौँ। अब भने चाहिँ हामी बस चढेर बाँकी यात्रा चाहिँ बस चढेर हामी जानेछौँ र हाम्रो गन्तव्यमा पुग्नेछौँ। साथीहरू, हामी पेन्जान्स स्टेसनबाट एक्जिट भइसकेका छौँ र अब हामी यहाँबाट चाहिँ बस चढेर हाम्रो गन्तव्यसम्म जानेछौँ। साथीहरू, अब हामी बस स्टेसनतर्फ लागिरहेका छौँ।
ट्रेनको पनि जानु आउनु हामीले टिकट गरेको छ नि त। अब पछि फर्किने 3 दिन पछाडिको फर्किने पनि टिकट गरेको छ। 100 रुपियाँ।
र यहाँबाट चाहिँ हामी बस चढेर फेरि हाम्रो गन्तव्यसम्म चाहिँ जानेछौँ। अब धेरै छैन, लगभग आधी घन्टाको ट्राभल होला, त्यसपछि चाहिँ हामी हाम्रो गन्तव्यमा पुग्नेछौँ।
कहाँ त्यहाँनिर जानु हुँदैन।
साथीहरू, अहिले हामी पेन्जेन्समा छौँ। लगभग 6 घन्टाको ट्रेनको यात्रा गरेर हामी यहाँ आइपुगिसकेका छौँ। हामीले 3वटा ट्रेन चेन्ज गऱ्यौँ र यहाँ आइपुगिसकेका छौँ अहिले। र अहिले चाहिँ हामी यो पेन्जेन्सको बस स्टेसनमा छौँ र अब हाम्रो बाँकी यात्रा चाहिँ बसमा हुनेछ र लगभग आधा घन्टाको यात्रापछि हामी हाम्रो गन्तव्यमा पुग्नेछौँ। साथीहरू, अहिले हामी बस पर्खेर बसिराखेका छौँ र यो अगाडिको ग्रिन कलरको बस 1 नम्बरको बसमा चाहिँ हामी चढेर जानेछौँ। अब साथीहरू, हामी अहिले यो बसमा चढ्न लागिरहेका छौँ र यहाँ चाहिँ हामीले टिकट किन्नुपर्ने हुन्छ। साथीहरू, अहिले हामी बसमा चढिसकेका छौँ र
यसको चाहिँ हाफ रहेछ।
अबको हाम्रो यात्रा लगभग आधी घन्टाको हुनेछ बसमा।
तेरो चाहिँ
साथीहरू, अहिले हामी कोर्नवालतर्फ लागिरहेको छौँ र यो चाहिँ जङ्गलको बाटो हो, कन्ट्री साइड रोड हो, साँघुरो बाटो छ र यति ठुला ठुला गाडीहरू हिँडिरहेका छन्। अब यो गाडीहरूलाई मुस्किल हुने भयो, यताबाट जाने र उताबाट आउने गाडीहरूलाई। यति ठुला ठुला दुईटा गाडीहरू चाहिँ यो बाटोमा पास नहुने भएकोले गर्दाखेरि त्यो अगाडिको गाडी चाहिँ रिभर्स गरेर यो गाडीलाई बाटो दिइरहेछ। साथीहरू, यहाँ हामी अहिले बसबाट ओर्ल्यौँ र अब हामी हाम्रो अकोमोडेसन हामीले जुन बुक गरेका थियौँ अकोमोडेसनको लागि कटेज, त्यतातर्फ लागिरहेको छौँ। लगभग 7 घन्टाको लामो यात्रा तय गर्दै हामी यहाँ आइपुगिसकेका छौँ र अब हामी त्यस्तै 1-2 मिनटको वकमा चाहिँ हामी हाम्रो कटेजमा पुग्नेछौँ, जुन चाहिँ हामीले बुक गरेका छौँ। यति लामो यात्रा भए तापनि यात्रा सहज भयो, समस्याहरू भएनन् यात्राको क्रममा। हामी 3 दिनको ट्रिपको लागि यहाँ आएका छौँ। निकै टाढा छ, बस, ट्रेन, बस यसरी यात्रा गर्दै हामी यहाँ आइपुगिसकेका छौँ। निकै लामो यात्रा तय गरेर हामी यहाँ आइसकेका छौँ। यो चाहिँ सामुद्रिक तटीय क्षेत्र हो कोर्नवाल। पर्यटकीय हिसाबले एकदमै सुन्दर, एकदमै घुम्न लायकको ठाउँ, युकेको आइकनिक ल्यान्डमार्क हो यो पनि। र अब हामी 3 दिनसम्म यो ठाउँमा घुम्नेछौँ। कोर्नवालका विभिन्न साइटहरू घुमेर हामी एक्सप्लोर गर्नेछौँ। साथीहरू, अझै पनि हामी अगाडि बढिराखेका छौँ।
केही थाहा छैन।
हाम्रो वासस्थान, अस्थायी वासस्थानतर्फ लागिरहेका छौँ। 3 दिनका लागि हामीले तय गरेको अस्थायी वासस्थानतिर हामी लागिरहेका छौँ। साथीहरू, फाइनली हामी हाम्रो अस्थायी घरमा आइपुगिसकेका छौँ। यो चाहिँ फक्स ग्लोभ ग्ल्याम्पिङ हो र हाम्रो 3 दिने भ्रमण, विशेष गरेर 2 रात चाहिँ हाम्रो यही घरमा बित्नेछ। साथीहरू, यो चाहिँ ग्ल्याम्पिङ भएकोले गर्दाखेरि धेरै कुराहरू, सुविधाहरू उपलब्ध छ यहाँ।
सबजना भिडियो खिचौँ न।
र यो चाहिँ किचन हो, बेडरुम यता छ, त्यस्तै गरेर यता पनि छ। र यहाँ चाहिँ किचनमा प्रयोग गरिने सामग्रीहरू छन्। यहाँ पनि एउटा सानो कोठा छ र खाजाहरू उपलब्ध छन् यहाँ। जहाँसम्म चाहिने कुराहरू, आवश्यक कुराहरू उपलब्ध छन् यहाँ। र ग्ल्याम्पिङमा चाहिँ धेरै कुराहरू उपलब्ध छन्, सुविधा सम्पन्न छ। र साथीहरूलाई जो जो यहाँ आउन चाहनुहुन्छ, युकेमा बसोबास गर्नुहुने साथीहरूलाई म यहाँबाट रेकमेन्ड गर्न चाहन्छु। तपाईँहरू यहाँ आउन सक्नुहुन्छ, एकदमै पिसफुल ठाउँ छ।
के घर अरे नानी यो?
र यो चाहिँ बाहिरको एटमोस्फियर हो, एकदमै खुला चौरी छ र परतिर चाहिँ हरिया डाँडा, खेतबारी देख्न सक्छौँ हामी।
नानी यहाँ खिच्दैन। यसरी यसरी हल्लिँदै गरेको।
र यहाँ चाहिँ वाइफाईको सेवा पनि उपलब्ध छ। हामी आफूले चाहेको खाना आफै तयार गरेर खान सक्छौँ यहाँ। साथीहरू, यहाँ चाहिँ दाउराको चुलो छ र म यो चाहिँ अहिले बालेर देखाउँछु। यो चाहिँ दाउरा हो, हाम्रो लागि यहाँ दाउरा राखिदिएका रहेछन्। अब म यो दाउरा चुलामा राख्छु यसरी। अहिले म चुलामा दाउरा हाल्दैछु। यो सल्कियोस् भनेर मसिनो दाउरा पहिला हालेको छु। र अब यो चाहिँ फायर लाइटर हो, यस्तो हुन्छ यो। यो चाहिँ खासमा मट्टीतेल हो, यो मट्टीतेलमा भिजाइएको रहेछ, मट्टीतेल नै गनाइराखेको छ अहिले। र यसलाई म अब यहाँनिर तल दाउराको चेपमा राखिदिन्छु। दाउरा बाल्नको लागि चाहिँ यो फायर लाइटर, यस्तो फायर लाइटरको प्रयोग गरिँदो रहेछ। यहाँ दाउरा छ, अलिक ठुल्ठुलो चङ्क छ यहाँ चाहिँ। अब म यो ठुल्ठुलो चङ्कलाई यहाँनिर हाल्छु। यति नै हो, योभन्दा धेर यहाँ अट्दैन। र अब मलाई सलाई चाहिन्छ। अब यो सलाई कोरेर यो फायर लाइटर यसमा चाहिँ यसरी सल्काइदिनुपर्छ। ल, आगो सल्किँदैछ अहिले। अब एकैछिनमा दाउरामा यो सल्किन्छ अनि मजाले हुरुरी बल्छ। बल्दैछ अहिले, चुल्हा बल्दैछ। काठ चाहिँ सल्किन अलिक टाइम लाग्छ। र अब यसरी दाउरा बल्दै गएपछि चुल्हा तातिन्छ अनि जे पनि पकाएर खान मिल्छ यहाँ। अब हामी चिया पकाउन लागिरहेछौँ अहिले। मैले यो कितली राखेँ यहाँ चिया पकाउनको लागि। अब यसरी दाउरा बल्दै जाँदाखेरि चुल्हा तातिँदै जान्छ। दाउरा मजाले सल्किरहेको छ। अब यसरी दाउरा बल्दै जाँदाखेरि दाउरा बलेर सकिँदै जान्छ अनि हामीले हेर्दै आवश्यकता अनुसार टपअप गर्दै जानुपर्छ, दाउरा हाल्दै जानुपर्छ। यसरी चाहिँ यो चुलोलाई चाहिँ प्रयोग गर्न सकिने रहेछ। पहिलोपल्ट मैले चुलोलाई प्रयोग गर्दैछु यसरी। र अब हामी यो ढक्कनलाई यसरी बन्द गर्न सक्छौँ। र अहिले चाहिँ यो चुलो जस्तो पनि देखिँदैन, किनभने भित्रपट्टिबाट आगो बलिरहेछ, बाहिरबाट केही देखिँदैन। अनि यहाँ चाहिँ चिया यसरी पाकिरहन्छ। यस्तो खालको दाउराको व्यवस्थित खालको चुलो रहेछ, एकदमै राम्रो लाग्यो। दाउराले पकाएको खाना चाहिँ स्वादिलो हुन्छ, मिठो हुन्छ भनेर भनिन्छ। हेरौँ कस्तो हुँदो रहेछ। दाउराले पकाएको खाना चाहिँ धेरै दिनपछि खाना पाइएको छ, कतिको स्वादिलो हुँदो रहेछ हेरौँ।